त्यो भइसकेपछि झन् हामीलाई डर लाग्यो क्या। अब 12 बजे, 1 बजे, 2 बजिसक्यो, सकिँदैन है। अब हात्ती पो आउला भन्ने पनि डर, अर्को कुरो फेरि के लाग्ला भन्ने कुरो डर, किनभने हाम्रो त छ्याछ्याती हुन्छ।
फेरि नक्सुङले त्यसो भन्नुभयो।
फेरि नक्सली त्यसो भने फेरि त्यस दिन खास त्यति मात्र भन्नुभयो। तर पछि त्यो सुट सकेपछि चाहिँ मलाई कसरी डर लाग्यो भने पछि कुरा भयो, हामी चतरामा गयौँ, चतरामा त दिउँसो सुट गरेको, चतरामा पनि उहाँले फलाकेर पूजा गरेको हामी उता सुट गरिरहेको छौँ, उहाँले अदुवा अथवा हाम्रो त्यो सोलाइया हाम्रो जुन छ नि त्यो उसले चिन्डो उसले चाहिँ गरेर पुकारेको पुकारेको खोलामा क्या, त्यो हाम्रो त्यो चतरा बार क्षेत्रको खोलामा हाम्रो खुवालुङमा भनौँ न, विशेष खुवालुङको छेउमा पुकारेको पुकारेको।
हजुर।
अनि मैले भने एकछिन पुकार्दा एकपल्ट यसो गर्दाखेरि त हुन्छ होला नि त नक्सुङ, के कसो किन तपाईँले चाहिँ यो बढी नै गरिरहनु भएको छ भन्दाखेरि म भरे भन्छु भन्नुभयो। हामी सुटिङ सक्यौँ, सुटिङ सकाएर तल आइसकेपछि के हुँदो रहेछ भने नक्सुङहरूले चाहिँ बिजुवाहरूले चाहिँ त्यो मृत आत्माहरू म्याक्सिमम् देख्नु हुँदो रहेछ उहाँहरूको नजरबाट, होइन। र मैले तपाईँहरूलाई नभनेको जङ्गलमा बिग्रिन्छ सबै कुरा, काम बिग्रिन्छ, तपाईँले गरेको दुःख हो भनेर, तर त्यो जङ्गलमा मलाई एकदम गाह्रो भएको थियो भन्दै थियो।
हुन्छ।
जङ्गलमा उहाँलाई एकदम गाह्रो भएको थियो अरे, त्यो चारकोसी जङ्गलमा बारीमा धेरै एटेक हुनु खोजेको थियो अरे।
एकदम च्यानघरि त्यहीँ नजिकै छ।
हजुर, त्यो धेरै एटेक हुनु खोजिरहेको थियो अरे क्या, धेरैले डिस्टर्बेन्सहरू गरिरहेको थियो अरे। तर उहाँ एक ठाउँ बसेर एकदम फलाकिरहनु भएको थियो क्या जङ्गलमा। र स्टिल हाम्रो खुवालुङमा पनि त्यसै गरिरहनु भएको थियो। खुवालुङ भनेको त हाम्रो त फेरि किराँतहरूको क्षति त्यो एउटा मूल ऊ नै हो होइन, मुधुमी एउटा मार्ग हो त्यो।
मूल। हजुर। मार्ग।
त्यो भएकोले गर्दा त्यहाँ पनि एकदम गाह्रो भएको थियो भनेर भन्नुभयो। तर जे होस् हाम्रो ऊहरूले त्यस्तो डिस्टर्ब गर्नु भएन, उहाँले बुझिदिनु भयो, उहाँले हामीलाई आशीर्वादै दिनुभएको छ है, सफल हुनुहुन्छ है तपाईँहरू भनेर भन्नुहुन्थ्यो क्या नक्सुङलाई।
हजुर।
नक्सुङलाई त म जहाँ पनि लिएर हिँडेको, किन उहाँकै ओरिजिनल चढाएको नि त, अनि डर हुँदो रहेछ क्या त्यस्तो कुराहरू।